4 दिन त छुट्टी लिएर बस्लान् रे। त्यो 4 दिन छुट्टी लिएर बस्दै गर्दाखेरि त्यसको सन्देश के जान्छ? त्यसको सन्देश महिनावारी हुनु भनेको कमजोर हुनु हो भन्ने जान्छ। प्रहरीको ट्राफिक प्रहरी चाहिँ एकदमै तिनीहरूलाई गाह्रो हुन्छ। कसरी गाह्रो हुन्छ? महिनावारी हुने 100 जना मध्ये 85 जनालाई केही पनि समस्या हुँदैन, थाहा हुन्छ महिनावारी हुँदैछु भनेर, तर उनीहरूले आफूले गरिरहेको काम क्रियाकलापहरू गर्न सक्छन्। महिलाहरूलाई चाहिँ एउटा समावेशी प्रक्रियामा ल्याउनको लागि सहयोग गर्नुको सट्टा कहाँ समावेशी भयो त, झन् घरै बस्छ तिमीहरू काम गर्न सक्दैनौ भनेर अझ कतिपय ठाउँमा त यसकै सिको गरेर पैसा पनि नदिने ठाउँ होला हैन, बिना तलब बस्नुपर्ने होला। छोराछोरीहरूले ए महिनावारी भएको छ भनेर पहिल्यै चाहिँ एउटा चाहिँ तिमी सक्दिनौ, कमजोर हौ, तिमी के होइन, तिमी अफिस पनि जान सक्दैनौ, अफिसको काम पनि गर्न सक्दैनौ भन्ने खालको चाहिँ भाष्य निर्माण भयो। खास महिनावारीको रगत चाहिँ यदि रोग लागेको अवस्था छैन भने बास्ना आउँछ, सयपत्रीको फुल जस्तो मग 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 बास्ना आउँछ। तर हामीले फोहोर छ महिनावारीको रगत, फोहोर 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 भनेर महिनावारी भनेको चाहिँ फोहोर हो, यो मान्छे नै गनायो भन्ने भाष्य निर्माण गरेर मान्छेहरू महिनावारी भएको छ भने थाहा पाएर सँगै बसेर काम गर्न, सँगै खाना पनि मन पराउँदैनन् हैन। रगत शुद्ध हो, सफा हो, महिनावारीको रगतले यो संसार अगाडि बढेको छ। यो 3 लाख वर्षदेखि त्यही महिनावारीको कारणले गर्दा जति पनि प्रगति भएको छ विज्ञान प्रविधि अथवा सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, त्यो सबैको चाहिँ उपलब्धिको मुख्य बिन्दु भनेको, जरा भनेको चाहिँ महिनावारी हो भन्ने सन्देश हुनुपर्ने थियो। त्यसले चाहिँ उल्टो सन्देश गयो एकातिर हैन। जति पनि झन्डै 100 भन्दा बढी बार्न पर्ने कुराहरू छन् नि महिनावारी विभेदको खात, त्यो खातमा चाहिँ अर्को खात पनि लगेर थपियो, जुन चाहिँ एकदम बलियो बलियो विभेद भयो क्या झन्।
गणतन्त्र दिवसको दिनमा एउटा शुभकामना सन्देश दिँदै नेपालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत घोषणा गर्नुभयो कि महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको दिन 4 दिनसम्म बिदा दिने, ड्युटी गर्न नपर्ने भनेर घोषणा गर्नुभयो। कस्तो लाग्यो हजुरलाई यो घोषणा चाहिँ?
मलाई चाहिँ सस्तो लोकप्रियताको लागि घोषणा गरे जस्तो लाग्यो कि खासमा।
हजुर।
उप प्रधानमन्त्री गृहमन्त्री भनेको चान्चुने पद होइन नि त खासमा होइन। अनि त्यसमाथि पनि फेरि उहाँहरू नयाँ पार्टी, नयाँ मान्छे भनेको युवा जोस जाँगर अलिक फरक खालको अपेक्षा गरिन्छ नि त। सस्तो लोकप्रियताका लागि त थुप्रै कामहरू भएका छन्, भइरहन्छन्, तर हामीले अलिकति दीर्घकालीन दीर्घ रूपमा चाहिँ प्रभाव पार्ने, छोड्ने खालका चाहिँ निर्णयहरू भए हुन्थ्यो भन्ने लाग्ने हो नि त। अनि 4 दिन त छुट्टी लिएर बस्लान् रे, त्यो 4 दिन छुट्टी लिएर बस्दै गर्दाखेरि त्यसको सन्देश के जान्छ? त्यसको सन्देश महिनावारी हुनु भनेको कमजोर हुनु हो भन्ने जान्छ हैन।
ए, यो विभेदसँग जोडियो।
विभेदसँग जोडियो। महिनावारी हुँदा जागिर गर्न नजानु भनेको चाहिँ कमजोर अवस्था हो भन्ने जान्छ हैन। अनि त्यो घरको बच्चाहरूलाई कस्तो सन्देश जान्छ? बच्चैबाट चाहिँ महिलाहरू भनेका साना हुन्, कमजोर हुन्, केही गर्न सक्दैनन्, यिनीहरू महिनावारी हुन्छन् भन्ने सन्देश जाने भयो कि। महिनावारीको रगत शुद्ध हो, सफा हो, महिनावारीको रगतले यो संसार अगाडि बढेको छ। यो 3 लाख वर्षदेखि त्यही महिनावारीको कारणले गर्दा जति पनि प्रगति भएको छ विज्ञान प्रविधि अथवा सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, त्यो सबैको चाहिँ उपलब्धिको मुख्य बिन्दु भनेको, जरा भनेको चाहिँ महिनावारी हो भन्ने सन्देश हुनुपर्ने थियो। त्यसले चाहिँ उल्टो सन्देश गयो एकातिर हैन। अर्कोतिर तपाईँको चाहिँ गृह मन्त्रालय भन्ने बित्तिकै के के हुन्छ? हामी सामान्य मान्छेले बुझ्ने भनेको सेना हुन्छ, सशस्त्र हुन्छ, प्रहरी हुन्छ, अब बुझ्ने भनेको कारागारहरू हुन्छन्, अनि त्यसपछि जिल्ला प्रशासन कार्यालय हुन्छ। हुन त अरू पनि हुन्छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छन्, तर प्रत्यक्ष रूपमा गृह मन्त्रालयको मातहतमा रहने संस्थाहरू तिनै हुन् हैन। त्यहाँ काम गर्ने महिलाहरूलाई अथवा पाठेघर लिएर जन्मिएका व्यक्तिहरूलाई त त्यो 4 दिन आवश्यक पर्ने कुरा तपाईँको चाहिँ गाह्रो हुन्छ भनेको, प्याड फेर्न गाह्रो हुन्छ भनेको होला, चर्पीको कुरा गरेको होला। चर्पी त अरू दिन पनि चाहियो नि हैन। अरू दिन पनि 5 दिनसम्म रगत आउँछ नि कसैलाई, कसैलाई 7 दिनसम्म पनि आउँछ नि, कसैलाई अरू अरू अवस्था अरू रोगको कारणले पनि त चर्पी जान पर्ने हुन्छ नि त। भनेपछि हामीले खोजेको कुरा चाहिँ के हो भने त्यस्तो खालको आजको दुनियाँमा आजभन्दा 20 वर्ष अगाडि यो खालको घोषणा भएको भएदेखि आहा भन्ने लाग्थ्यो होला, तर अहिले चाहिँ के लाग्यो भने सुन्दाखेरि चाहिँ ए सहानुभूति दिए जस्तो, महिला सशक्तिकरणमा चाहिँ केही गर्न खोजे जस्तो देखिने, तर त्यसको अन्तर्निहित कारणहरूलाई विश्लेषण नगरिकन गरिएको निर्णय गर्न पर्ने के थियो? नीति बनाउन पर्ने थियो। तपाईँको चाहिँ सबै अघि भनेका क्षेत्रहरूमा चाहिँ लैङ्गिक समानता तथा समावेशी नीति हुन्छ के, जेसी नीति भनेर हुन्छ। त्यो नीतिमा महिनावारी हुँदै गर्दा, महिनावारी सुक्दै गर्दा हुने विभेदका कुराहरू उल्लेख गरेकै छैन, हैन? त्यसलाई कसरी चाहिँ परिमार्जन गर्ने त्यो घोषणा गरेको भए हुन्थ्यो नि। त्यो नीति बनेको बन्दाखेरि त त्यसले त कालान्तरसम्म प्रभाव पार्न सक्थ्यो, हैन? अर्को त्यो नीतिमा टेकेर तपाईँको चाहिँ त्यहाँ काम गर्ने महिलाहरूलाई तपाईँको पानी खाने व्यवस्था हुन्थ्यो, चर्पीको व्यवस्था हुन्थ्यो, एकदमै के अरे काम गर्ने लचिलोपना के, कसैलाई मलाई आज एकदमै गाह्रो भएछ म घरैबाट काम गर्छु, अथवा मलाई गाह्रो भयो म आज चाँडो जान्छु भन्ने खालको लचिलो काम गर्ने वातावरण बनाइदिएको भए हुन्थ्यो, होइन? के अरे 4-4 घन्टामा प्याड फेर्नुपर्छ, त्यो प्याड फेर्नको लागि चाहिँ के अरे चर्पीको व्यवस्था, इमर्जेन्सी परेको बेलामा प्याडको व्यवस्था, अथवा चाहिँ अब कोही कोहीलाई त एकदमै गाह्रो पनि हुनसक्छ नि त। भनेको 100जना मध्ये 100जना महिनावारी हुने व्यक्तिहरूमध्ये 5जनालाई चाहिँ एकदम गम्भीर खालका समस्याहरू आउँछन्, बान्ता हुने, रुने, पेट दुख्ने, ढाड दुख्ने, होइन, त्यस्तो खालको समस्याहरू हुन्छ। त्यस्तो खालको समस्या हुनेहरूलाई त के अरे फरक खालको चाहिँ उपचार चाहियो भनेपछि उनीहरूको लागि पनि व्यवस्था हुने खालको नीति ल्याइदिएको भएदेखि त्यसले सबै खाले महिनावारी हुने, महिनावारी सुक्दै गर्दाका, होइन, सबै खाले धेरै रगत बग्ने, अलिअलि अलिअलि रगत बग्ने, अलिअलि गाह्रो हुने, थाहा हुने, तर आफ्नो काम नियमित रूपमा गर्न सक्ने सबै खालको व्यक्तिहरूलाई सजिलो हुन्थ्यो। अहिले त तपाईँको अब महिनावारी नभएको 4 दिनमा मान्छेले पानी खान पाएको छैन, चर्पी जान पाएको छैन, चर्पी जाने कहाँ हो भन्ने चाहिँ मेसो नभएर, व्यवस्थापन नभएर उनीहरूले पानी कन्ट्रोल गर्नुपर्ने छ। यस्तो घाममा उनीहरूलाई पानी कन्ट्रोल गर्दाखेरि उनीहरू चाहिँ सुक्खापन हुने र पछि गएर मृगौला सम्बन्धी रोगहरू आउने, अरू रोगहरू आउने समस्याहरू छ, होइन? भनेको एउटा सिङ्गो महिलालाई पाठेघर लिएर जन्मिएका व्यक्तिहरू, महिनावारी हुने व्यक्तिहरूलाई मान्छे हुन्, यिनीहरूलाई मान्छे अनुसार चाहिँ मान्छेको हैसियतमा चाहिँ सम्बोधन गरिनुपर्छ, त्यस्तै खालको नीति नियमहरू ल्याउनुपर्छ भन्ने नभएर फुत्त एउटा चाहिँ ल 4 दिन नआऊ, स्वयंसेविकाहरूले काम गर्ने, त्यो स्वयंसेवकले काम गर्ने पनि आज पत्रिकामा देखेको थिएँ, बिजोगै छ। मान्छेले सधैँ तालिम लिएका मान्छेले त, प्रहरीले त, ट्राफिक प्रहरीकै तालिम लिएका मान्छेले त राम्रो गर्न नसकेर दुर्घटनाहरू भएका कुराहरू बारम्बार आइरहन्छन् भने त्यो सजायमा परेको मान्छेले एकछिन ओरिएन्टेसन पाएर के चाहिँ काम गर्न सक्छ? हेर्दाखेरि राम्रो देखिन्छ, तर चाहिँ मलाई चाहिँ खास चित्त बुझेन। यो चाहिँ उहाँ जस्तो व्यक्तिबाट अपेक्षा गरिएको थिएन।
हजुरले एउटा स्टन्टको रूपमा बुझ्नुभयो, त्यो पनि गृह प्रशासन सम्हाल्ने व्यक्तिले स्वास्थ्यको चासो लिएको कारणले चाहिँ अझ ठिक भएन भन्ने कुरा पनि राख्नुभयो। यो कुरा गरिरहँदाखेरि स्वास्थ्यको दृष्टिकोणले कति सहज हुन्छ कि ट्राफिक प्रहरी जस्तो दिनभरि उभिएर यता कुद्यो उता कुद्यो गरेर काम गर्न सहज त पक्कै हुन्छ कि हुँदैन, तपाईँले बुझेको अहिलेसम्म?
महिनावारी हुने 100जना मध्ये 85 जनालाई केही पनि समस्या हुँदैन, थाहा हुन्छ महिनावारी हुँदैछु भनेर, तर उनीहरूले आफूले गरिरहेको काम क्रियाकलापहरू गर्न सक्छन्। बाँकी भएका 15 जना मध्ये 10 जनालाई अलिकति गाह्रो हुन्छ, अलिकति चाहिँ आराम गर्नुपर्ने, औषधि खानुपर्ने हुन्छ। उनीहरूलाई प्राथमिक उपचार गऱ्यो भने उनीहरू आफ्नो काममा गर्न सक्छन्। जम्मा 5%लाई मात्रै गाह्रो हुने हो, होइन? उनीहरूको लागि मात्रै कुरा गर्ने हो। हामीले जहिले पनि के कुरा गर्छौँ भने नि, त्यो जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाने अथवा पासपोर्ट बनाउन जाने चाहिँ महिलाको कुरा गर्नु पर्दैन, किशोरीको कुरा गर्नु पर्दैन। त्यहाँ चाहिँ चर्पी कस्तो हुनुपर्छ, त्यहाँ इमर्जेन्सी पऱ्यो भने चाहिँ त्यो प्याडको व्यवस्था छ कि छैन। तपाईँको जिल्ला प्रशासन कार्यालयलाई चाहिँ मर्यादित महिनावारी मैत्री जिल्ला प्रशासन कार्यालयमा स्वागत छ भनेर त्यो टाँस्न सक्ने व्यवस्था मात्रै गरिदिएको भए, सन्टै गर्न मन थियो भने त्यो मात्रै गरिदिएको भए त्यहाँ त मान्छेलाई, छोरीहरूलाई, किशोरीहरूलाई, महिलाहरूलाई फरक आत्मबल लिएर जानुहुन्थ्यो नि उहाँहरू है सेवा लिनको लागि। आज महिनावारी भएको छु म जान्न, त्यहाँ चर्पी छैन, त्यहाँ पानी खान पाइँदैन, यस्तो गर्मी छ, पानी नखायो भने मलाई चाहिँ पिसाबको समस्या देखिन्छ, गाह्रो हुन्छ भनेर मान्छे घरै बस्नु परेको अवस्था छ नि त। सामान्य कुरा हो क्या यसमा, होइन? अनि सेवा लिने र दिने दुइटै कुरा गर्नु पऱ्यो क्या। गृह मन्त्रालयको कुरा गर्दाखेरि प्रहरीको मात्रै कुरा गरेर भएन के। प्रहरीको ट्राफिक प्रहरी चाहिँ एकदमै तिनीहरूलाई गाह्रो हुन्छ। कसरी गाह्रो हुन्छ?
85 जनालाई त गाह्रो हुँदैन। तर गाह्रो कहाँनिर हुन्छ भने यदि उनीहरूले 4 घन्टामा फेर्न पर्ने, 6 घन्टामा फेर्न पर्ने, 10 घन्टामा फेर्न पर्ने चाहिँ महिनावारीको सामग्री प्रयोग गरेका छन्, तर उनीहरूले चाहिँ त्यो फेर्ने ठाउँ पाएनन्। के अरे एकदम चर्पी पनि के अरे उनीहरूलाई फेर्न लायकको चर्पी अलिकति तपाईँहरूले प्रयोग गर्ने भन्दा हामीले प्रयोग गर्ने चर्पी अलिकति फराकिलो हुनुपर्छ। ब्याग झुन्डाउन मिल्ने, चुकु लागेको, पानी भएको, डस्टबिन भएको, साबुन भएको, अझ पाएदेखि सुकाउने ठाउँ भएको त्यस्तो खालको चर्पी हुनुपर्छ। त्यस्तो चर्पी छ कि छैन भन्ने कुरा हो के।
भनेको अहिले चाहिँ सरकारले भौतिक पूर्वाधार चाहिँ निर्माण गर्न नसकेर महिलालाई घरभित्र थुन्ने भनेर ठ्याक्क बुझ्दा त्यही हो।
त्यो त्यसरी नै बुझ्ने हो। महिलाहरूलाई चाहिँ कमजोर हुन्छ, महिनावारी भएला कमजोर हुन्छन्, यिनीहरू चाहिँ केही गर्न सक्दैनन्, सबै महिलाहरूलाई समस्या आउँछ बिचरा भनेर अनि कोठामा थन्काएको।
अहिलेको दिनसम्म तपाईँले यो काम गरिरहँदाखेरि कस्तो मनोभाव चाहिँ पाउनुभएको छ? जो महिनावारी भएर पनि काम गरिरहन्छन् होइन, उनीहरूको त्यो मनोभाव, उनीहरूको धारणा चाहिँ कस्तो पाउनुभएको छ?
सबभन्दा मुख्य धारणा भनेको, सबभन्दा मुख्य डर भनेको चाहिँ मेरो महिनावारी, मलाई केही पनि समस्या छैन, तर केही गरी लिक भयो भने साथीभाइले थाहा पाउँछन्, उनीहरूले मलाई छेछिरे दुदु गर्छन्।
हजुर।
सबभन्दा ठुलो डर भनेको विभेद, महिनावारीको विभेद। त्यो चाहिँ साथीहरूले थाहा पाउलान् अथवा म कुन ठाउँमा छु, कुन परिवेशमा छु भन्ने कुराले फरक पर्ने भयो नि त। म चाहिँ अब घरमा छु भने के अरे घरमा एक्लै बस्नु पर्यो, कार्यालयमा छु भने साथीभाइले चाहिँ ए आज मन्दिर जानु छ अथवा मलाई मन पर्दैन अथवा यो चाहिँ अलिक गनाकी छ। खास महिनावारीको रगत चाहिँ यदि रोग लागेको अवस्था छैन भने बास्ना आउँछ, सयपत्रीको फुल जस्तो मग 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 बास्ना आउँछ। तर हामीले फोहोर छ महिनावारीको रगत, फोहोर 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 भनेर महिनावारी भनेको चाहिँ फोहोर यो मान्छे नै गनायो भन्ने भाष्य निर्माण गरेर मान्छेहरू महिनावारी भएको छ भने थाहा पाएर सँगै बसेर काम गर्न, सँगै खाना पनि मन पराउँदैनन् होइन। तपाईँको चाहिँ अब अझै सामाजिक सांस्कृतिक क्रियाकलापहरूमा छ भने त हेर्न पनि पाइँदैन, देख्न पनि मिल्दैन। सहभागीको त कुरा गर्नुहोस्, अब मृत्यु संस्कारको कुरा हो भने हेर्नै भएन, सहभागीको त परै जानुहोस् होइन। अब बिहा व्रतबन्धमै जाने हो, बिहेमै जाने हो भने पनि खान पाइयो, अलि पछाडि बसेर खान पाइयो, तर चाहिँ तपाईँको गएर टिका लगाइदिन पाइएन। अझ तपाईँले कुनै ठाउँहरू मैले यस्तो पनि देखेको छु कि हाम्रो चाहिँ गाउँघरमा बैठकहरू हुन्छन् नि, स्कुल निर्माण व्यवस्थापन समिति अथवा कुलो निर्माण व्यवस्थापन समिति, गाउँका साना साना व्यवस्थापन समितिहरू हुन्छ नि, उपभोक्ता समितिहरू, त्यो समितिहरूमा चाहिँ केही महिलाहरू पनि राखिएको हुन्छ देखाउनको लागि आजभोलि होइन। अनि त्यो महिलाहरू त्यो गाउँमा त को हुन्छ, कोही न कोही नाता पर्ने मान्छे हुन्छ, जेठाजु पर्ने, ससुरा पर्ने अथवा छोरा पर्ने कोही न कोही हुन्छ, अरू पुरुषहरू। अनि महिनावारी भएको बेलामा बैठक गर्न पर्यो भनेदेखि छुट्टै बस्ने होइन, त्यो सही पनि नगर्ने, सही भोलि पर्सि गर्ने, त्यो कापी कलम पनि छुइन्छ, रजिस्टर पनि छुइन्छ भनेर होइन। अनि फोटो देखाउनु पर्ने हुन्छ, तपाईँ कतिपय ठाउँमा फोटो खिचौँ भन्ने हुन्छ, अब म महिनावारी भएको छु भनेर भन्न गाह्रो हुने भइसकेपछि मान्छेले चाहिँ अलि पछाडि अलि छुट्टिएर बसेर सँगै बसेर फोटो नखिचेको फोटोहरू पनि हामीहरूसँग छन्। भनेपछि हामीले यसलाई हाम्रो कार्यक्षेत्र, हामी जहाँसुकै त्यो कार्यक्षेत्र तपाईँको घर हुनसक्छ होइन, कुनै एउटा मिठाई पसलमा काम गर्ने दिदीबहिनी हुनसक्छ, अथवा स्कुलमा शिक्षक हुनसक्छ, अथवा अस्पतालमा नर्स डाक्टर हुन सक्छन्, अथवा चाहिँ के अरे यो प्रहरी कार्यालय सेनामा चाहिँ अग्रपङ्क्तिमा बसेर काम गर्ने व्यक्तिहरू हुन सक्छन्, अथवा संसदमै मान्छे हुन सक्छन्। भनेपछि मान्छेको परिस्थिति अनुसार, योग्यता अनुसार चाहिँ कार्यक्षेत्र फरक फरक हुने भयो। कार्यक्षेत्रलाई कसरी मर्यादित महिनावारी मैत्री बनाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो के। हाम्रो चाहिँ गृह मन्त्रालयले लैङ्गिक समावेशी नीति बनाउने, त्यो नीतिलाई कार्यान्वयन गर्ने, त्यसका लागि चाहिँ बजेट छुट्याइदिने, त्यसका लागि तालिमहरू दिने, त्यो तपाईँको जुन प्रहरीमा, सेनामा, सशस्त्रमा भर्ती गरिन्छ नि, जुन भर्ती गर्ने बेलामा नै त्यो ओरिएन्टेसन दिएर एउटा चाहिँ ट्रेनिङ प्याकेजै राख्नु पर्यो के। कम्तीमा पनि 2 दिनको ट्रेनिङ प्याकेज राखेर त्यो जुन कति कति महिनाको ट्रेनिङ प्याकेज हुन्छ नि उहाँहरूको होइन, त्यो लैङ्गिक समानता भनेर गफ मात्रै गरेर हुन्छ र लैङ्गिक समानता हुनुको लागि त एक्सनमा जानु पर्यो नि त। एक्सनमा जानको लागि त त्यो ट्रेनिङ प्याकेजमै 2 दिनको 3 दिनको प्याकेज राखेर अनि पुरुष होस् अथवा महिला होस्, पुरुषहरूले कसरी सहयोग गर्ने, महिलाहरूले कसरी व्यवस्थापन गर्ने, कसरी साथीहरूसँग सहयोग माग्ने, यो पुरुषहरू सबैजना चाहिँ महिनावारीको रगतले जन्मिएको हो, महिलाहरूले संजोगले प्रकृतिले महिनावारी हुन पाए त्यो गौरवको कुरा हो, शक्तिको कुरा हो भन्ने खालको सामान्यभन्दा सामान्य वैज्ञानिक र प्राकृतिक कुराहरू चाहिँ गृह मन्त्रालयले आफ्नो चाहिँ नीति बनाएर नीतिभित्र चाहिँ राखेर कार्यान्वयन गर्न सक्ने कुरा हो। त्यसलाई बजेट पनि खास चाहिँदैन। अहिले मन्त्रालयमा, सबै मन्त्रालयहरूमा, गृह मन्त्रालय मात्रै होइन, सबै मन्त्रालयहरूमा जेसी युनिट छ, जेसी नीति छ, त्यो त अलरेडी त्यसमा त अलरेडी बजेट छुट्याएको छ नि त। त्यसमा त के अरे पहिले नै तपाईँको चाहिँ के अरे focal person, JC focal person भनेर मान्छे छुट्याएको छ। भनेपछि त भइरहेको जुन संयन्त्र छ त्यो संयन्त्रमा मर्यादित महिनावारीलाई मूल प्रवाहीकरण गर्ने हैन, महिलाहरूलाई चाहिँ एउटा समावेशी प्रक्रियामा ल्याउनको लागि सहयोग गर्नुको सट्टा कहाँ समावेशी भयो त, झन् घरै बस्छ तिमीहरू काम गर्न सक्दैनौ भनेर अझ कतिपय ठाउँमा त यसकै सिको गरेर पैसा पनि नदिने ठाउँ होला हैन, बिना तलब बस्नुपर्ने होला। छोराछोरीहरूले ए महिनावारी भएको छ भनेर पहिल्यै चाहिँ एउटा चाहिँ तिमी सक्दिनौ, कमजोर हौ तिमी, के होइन तिमी अफिस पनि जान सक्दैनौ, अफिसको काम पनि गर्न सक्दैनौ भन्ने खालको चाहिँ भाष्य निर्माण भयो। बच्चा बेलादेखि नै छोरीहरूले म कमजोर हो, मेरो आमा जस्तै महिनावारी हुँदाखेरि चाहिँ म काम अफिसै गर्न सक्दिनँ, केही पनि गर्न सक्दिनँ, स्कुल जान पनि सक्दिनँ, बर्बादै भएँ, सकियो भन्ने खालको छोरीहरू त्यो चाहिँ सामाजिकरण भएर हुर्किने भए होइन। छोराहरू चाहिँ महिला मेरो आमा अरू बेलामा डन्डा लिएर बस्नुहुन्छ, सबलाई गाली गर्नुहुन्छ होइन, तर महिनावारी भएर बिचरा 4 दिन घर बसिरहनु भएको छ, केही पनि गर्न सक्नुहुन्न। त्यो मेरो आमाभन्दा त मै शक्तिशाली हो, 4 वर्षको मान्छे हो, म जानी जान सक्छु, जे नि गर्न सक्छु, महिनावारी पनि हुँदैन भन्ने खालको भाष्य निर्माण भयो नि त। हामीले आजभन्दा 20 वर्ष अगाडिको कुरा र आजको दिनको चाहिँ कुरा, निर्णय, अभ्यास, संस्कृति, कस्तो समाज निर्माण गर्न खोजेको त्यो कुरा हेर्नुपर्छ के। हाम्रो उद्देश्य भनेको त एकदमै समतामूलक समाज खोजेको हो नि त, समावेशीमूलक समाज खोजेको हो नि त। भनेपछि हाम्रो त के अरे महिनावारी भएको कारणले कार्यालय जान नपाउने, त्यहीँ बहिष्करणमा परियो।
यो कुराले जस्तो हाम्रो समाजमा त अझै पनि विद्यमान छन् कि यो महिनावारी भएको बेलामा अपनाइने कुसंस्कारहरू यो छन् अझै पनि। यो ती कुसंस्कारहरूलाई यो निर्णयले प्रश्रय दिन्छ भन्ने जोखिम देख्नुहुन्छ?
के अरे यो त थप विभेद गर्यो, महिनावारी विभेद जुन तपाईँले भन्नुभयो नि, महिनावारीसँग जोडिएको खान आउने कि नआउने, डुल गर्न आउने कि नआउने, छुन आउने कि नआउने होइन, के बोल्न आउने कि नआउने, जति पनि झन्डै 100 भन्दा बढी बार्न पर्ने कुराहरू छन् नि महिनावारी विभेदको खात, त्यो खातमा चाहिँ अर्को खात पनि लगेर थपियो, जुन चाहिँ एकदम बलियो बलियो विभेद भयो क्या। झन् सबैले देख्ने गरी गृहमन्त्रीले गरेको, गृह मन्त्रालयले गरेको कुरा, वाउ महिलाहरू त सबै कामै गर्न सक्ने रहेछन्, खत्तमै रहेछन्, कमजोर रहेछन् भन्ने भाष्य निर्माण भएन। विभेदको थप ट्याग लाग्यो क्या यो त।
यो अहिले ठ्याक्क हामी काठमाडौँमा बसेर कुराकानी गरिरहेका छौँ। निर्णय गर्ने व्यक्तिले नि काठमाडौँमै यही पेरिफेरीकै सडकहरूमा उभिएका महिलाहरूलाई देखेर चाहिँ निर्णय गर्नु भयो होला सायद। यहाँका यी महिला र कर्णाली सुदूरपश्चिमका महिलाहरूलाई यो एजेन्डा, यो विषय, यो निर्णयले यसो हेर्दाखेरि के देखिन्छ होला? मतलब मेसेज चाहिँ कस्तो जाला उनीहरूमा?
तपाईँको चाहिँ एकातिर के भन्छ महिलाहरूलाई जसले बिदा दिए, बिदा दिने व्यक्तिहरूले, बिदाको लागि वकालत गर्नेहरूले चाहिँ महिलाहरूलाई कमजोर हुन्छ, महिलाहरू गाह्रो हुन्छन्, महिनावारी हुँदाखेरि उनीहरूलाई पेट दुख्छ, ढाड दुख्छ भन्ने भाष्य गरे निर्माण गरेको नि त। तपाईँ हाम्रो कर्णालीको सुदूरपश्चिमको अथवा चाहिँ प्युठानकै अथवा चाहिँ तपाईँकै अर्घाखाँचीको अथवा चितवनको अथवा काठमाडौँकै कुरा गरौँ न। काठमाडौँमै यहीँ हामीले अनुसन्धान गऱ्यौँ, यहाँ पनि काम गरेर खाने वर्ग छ नि त। महिनावारी भएको बेलामा के गर्नुपर्छ? ठुल्ठुलो भारी बोक्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, खेतीपाती गर्नु, भान्सामा गएर काम गर्न गाह्रो भयो, भान्साको पानी झिकेर खान चाहिँ पाइएन, भान्सा पाकेको भात खान चाहिँ पाइएन, के अरे त्यो भण्डार कोठामा भएका चामल दाल पकाएर खान चाहिँ सक्ने भएन, पाइएन हामीले। तर चाहिँ के गर्नुपर्छ? दाउरा बोक्नुपर्छ, पिरल बोक्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, खेतीपातीमा गएर चाहिँ मल बोक्ने हो कि मल पाँच्ने हो कि डल्ला फोर्ने हो कि गाह्रो गाह्रो काम त गर्नुपर्छ नि त। भनेपछि यो चाहिँ यो जसले जेसुकै काम गरोस्, चाहे मल बोकोस्, चाहे ढुङ्गा बोकोस्, अथवा ट्राफिक प्रहरी होस्, अथवा चाहिँ राष्ट्रपति नै किन नहोस्, योभन्दा पहिला त राष्ट्रपति हुनुहुन्थ्यो नि, राष्ट्रपति नै किन होस्, यो सबै चाहिँ उहाँहरूको कार्यक्षेत्र हो। कार्यक्षेत्रमा चाहिँ कस्तो अवस्था भयो भने त्यो चाहिँ मर्यादित महिनावारी मैत्री हुन्छ। कस्तो अवस्था भयो भने उनीहरू एकदमै बिरामी भएका 5 जनालाई पनि गाह्रो नपरोस्, उनीहरूले बिरामी हुँदाखेरि पनि मर्यादापूर्वक जिउन पाउन पर्यो, मर्यादापूर्वक औषधि उपचार पाउन पर्यो र बाँकीहरूले पनि आफूले आफ्नो कार्यक्षेत्रमा चाहिँ एकदमै मर्यादापूर्वक, एकदमै आफ्नो सम्मानपूर्वक हैन सधैँ झैँ काम गर्न पाउने वातावरण हुन पर्यो नि त। मलाई यहाँ अहिले मैले तपाईँलाई भनिनँ भने मलाई लिक हुन्छ कि भनेर म यसरी बस्नु पर्यो, यसरी बस्नु पर्यो, तपाईँले मलाई यो हाम्रो कार्यक्षेत्र हो, यो मानिलिउँ तपाईँकै के अरे अफिस, मिडिया अफिस हो भने म चाहिँ के गर्नु पर्यो? डराउनु पर्यो, लजाउनु पर्यो। मेरो मनमा त, मेरो मनभित्र त शान्ति छैन, मेरो मानसिक रूपमा त मलाई तनाव छ, मैले कसरी लुकाउने होला भनेर होइन। भनेपछि त्यो लुकाउनु पर्ने कुरै होइन नि। यो देखियो भने केही गरी मैले व्यवस्थापन गर्दा व्यवस्थापन गर्न पर्ने कुरा हो होइन। यो शुद्ध सफा हुँदाहुँदै पनि, हामी सबै जन्मिएको रगत हुँदाहुँदै पनि यसलाई व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन कसरी गर्ने, परिस्थिति अनुसार, हाम्रो ठाउँ अनुसार, हाम्रो नीति अनुसार कसरी व्यवस्थापन गर्न सकिन्छ, राज्यले यसलाई व्यवस्थापन गर्नका लागि कस्ता उपायहरू लिनुपर्छ भन्ने एकातिर छ। तर लिक भयो, देखियो रगत भन्ने त मेरो अपराध त होइन नि त, होइन। यसमा डराउन पर्ने, लजाउनु पर्ने, सेतो सेतो ड्रेस लगाएको नर्स डाक्टर होस् अथवा चाहिँ निलो ड्रेस लगाएको ट्राफिक होस् अथवा हरियो ड्रेस लगाएको चाहिँ सेना होस् अथवा चाहिँ निलो ड्रेस लगाएको चाहिँ जिल्ला प्रहरी कार्यालय प्रशासन कार्यालयको चाहिँ कर्मचारी होस् होइन, अधिकृत शाखा अधिकृत होस्, त्यसमा त केही फरक पर्ने कुरा होइन नि, हुन्छ नि, भयो त।
अगाडि हजुरले भन्नुभएको थियो, भन्न त अगाडि भनिसक्नुभयो कि महिनावारी मैत्री कार्यकक्ष कार्यस्थल भन्नुभएको थियो। अझ छोटोमा त्यसलाई ट्याक्क बुझ्ने गरी त्यो कस्तो परिकल्पना हो बताइदिनु।
परिकल्पना चाहिँ कस्तो हो भने एक नम्बरमा नीति नै हुनुपर्छ, नीति नै हुनुपर्छ। कुनै पनि कर्मचारी त्यसमा आएर नियुक्ति लिन्छ नि, नियुक्ति लिने बेलामा नै त्यहाँ त्यो नियुक्ति पत्रमा लेखिएको हुनुपर्छ के यहाँ कुनै पनि खालको महिनावारी विभेद हुँदैन र कुनै पनि खालको तिमीले पनि गर्न पाउने छैनौ होइन। कोही साथी आफ्नो साथी चाहिँ महिनावारी भयो, देखियो, लिक भयो अथवा उसले भन्यो अथवा उसलाई कुनै लक्षण देखियो, सहयोग गर्नु पर्यो भने त्यसलाई ए यो त कमजोर छ, यसलाई त मुड स्विङ हुन्छ, त्यसरी विभेद गर्न पाइएन भन्ने कुरा उसको चाहिँ जुन त्यो नियुक्ति पत्र हुन्छ नि त्यसमा आचार संहिताहरू जोडेको हुन्छन्, त्यसमै जोड्नु पर्यो। त्यो बाहेक कार्यालयले के कुरा गर्न पर्यो भने अब कुन अवस्थामा हो, महिनावारी भइरहेको हो कि महिनावारी सुक्दै गरेको बेलामा हो। महिनावारी सुक्दै गरेका बेलामा पनि समस्या आउँछन्। के अरे मन्त्रीजीले त 4 दिनको मात्रै महिनावारी हुने मात्रै कुरा गर्नुभएको छ, महिनावारी सुक्ने कुरा गर्नुभएको छैन। महिनावारी सुक्दै गर्दा तपाईँको 40 अवस्था अनुसार 40-45 लिएर तपाईँको 51-52 वर्षमा महिनावारी सुक्ने हुन्छ, कसै कसैलाई एकदमै गाह्रो समस्याहरू पनि हुन्छ होइन। अनि उनीहरूको लागि चाहे महिनावारी हुने चाहे महिनावारी सुक्दै गरेका व्यक्तिहरूको लागि लचिलो काम के अरे ऊ हुनु पर्यो, समय हुनु पर्यो क्या काम गर्नलाई। आज म घरबाट काम गर्छु, आज म चाँडो जान्छु होइन, आज म एकछिन बाहिर गएर आउँछु, किनभने मान्छेलाई गाह्रो भयो, सकसक भयो भनेदेखि ऊ हिँडेर आउन पाउने भयो नि त होइन। अथवा बस्ने बेलामा पनि अब यहाँ बसेर काम गरिरहेको छु, मलाई कस्तो प्याड फेर्न मन लाग्यो, सधैँ फेरिरहेको त 4-4 घन्टामा हो होइन, तर आज मलाई चाहिँ कस्तो लिक भयो जस्तो लाग्यो, धेरै ब्लिडिङ भयो जस्तो भयो, अथवा मैले चाहिँ प्याड अथवा चाहिँ मैले लगाउने सामग्री ल्याउन बिर्सेछु भने त इमर्जेन्सीको लागि अफिसमा हुनु पऱ्यो नि। मेरो अफिसमा हेर्नुहोस् त, welcome to dignified menstruation friendly office भनेको छ। तपाईँलाई रेस्ट गर्न मन लाग्यो भने रेस्ट गर्नलाई के अरे खाट छ, रुम छ होइन, तपाईँलाई चाहिँ के अरे टोयलेट छ, तपाईँको प्याड छ, यहाँ कुहिने प्याड पनि रोजेर लाउन पाइने त्यहाँ तपाईँले देख्नुभयो जस्तो गरेर जुनसुकै सामग्री कुहिने खालको नकुहिने खालको कपडाको टेम्पोन के लाउन मन छ त्यही नै छ होइन। तपाईँलाई होइन मलाई आज चाहिँ अलि अलि पेट दुखी गाह्रो जस्तो भयो, म चाहिँ घरबाट काम गर्छु, त्यो पनि ठिक छ। होइन म आज चाँडो जान्छु, त्यो पनि ठिक छ होइन। होइन म चाहिँ के अरे एकछिन एकछिन चाहिँ रेस्ट गर्छु, त्यो पनि ठिक छ। म धोएर सुकाउँछु, त्यो पनि ठिक छ। होइन म घरै लगेर धुन्छु, त्यो पनि ठिक छ। भनेपछि त्यस्तो खालको वातावरण हुनु पर्यो। त्यसको लागि चाहिँ राज्यले नियम बनाउनु पर्यो, तालिम दिनु पर्यो, बजेट छुट्याउनु पर्यो होइन। अनि त्यसको लागि प्रचार प्रसार पनि गर्नु पर्यो के मर्यादित महिनावारी मैत्री कार्यालयमा स्वागत छ भनेर टाँस्न पर्यो के। जसरी चाहिँ के अरे जिल्ला प्रशासन कार्यालयमा जाने बेलामा आजभोलि बच्चाहरूको लागि बच्चाहरूलाई स्तनपान कक्ष भनेर राखेका हुन्छ नि, त्यस्तै अगाडि जाँदा जाँदै गेटबाट छिर्ने बित्तिकै तपाईँलाई चाहिँ महिनावारी भयो भने चिन्ता नगर्नुहोस् अथवा मर्यादित महिनावारी मैत्री कार्यालयमा तपाईँलाई स्वागत छ भनेर लेख्यो भनेदेखि के हुन्छ होला त्यसको भन्नुहोस् त? छोराहरूले महिनावारी नहुने व्यक्तिहरूले जुन हेप्ने, अरू हिसाबमा पनि हिंसा गर्ने, विभेद गर्ने जुन खालको संस्कार छ नि, त्यो संस्कार पनि कम घटेर जान्छ क्या। ओहो महिनावारीको बारेमा त खुलेर कुरा गर्नुपर्ने रहेछ, यस्तो राम्रो कुरा रहेछ, जिल्ला प्रशासन कार्यालयले कुरा गरेको छ, गृह मन्त्रालयले टाँसेर राखेको छ, wow we have to celebrate the menstruation भन्ने खालको चाहिँ म्यासेज जान्छ नि त।
अब खासमा यस्तो कुराहरू, यस्तो सुझावहरू त हामीले स्वास्थ्य मन्त्री या स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित अधिकारी याहरूलाई यस्तो सुझावहरू दिनुपर्ने हो, तर यहाँ अवस्था कस्तो आयो भने त्यसको गृह प्रशासन हेर्ने व्यक्तिलाई सुझाव दिनुपर्ने अवस्था आयो। तथापि यो निर्णयको लागि लिएर अहिलेका गृहमन्त्रीलाई के सुझाव दिनुहुन्छ?
पहिलो कुरा चाहिँ यो मर्यादित महिनावारी भनेको अथवा महिनावारीलाई मर्यादाका दृष्टिकोणले हेर्नुपर्छ भन्ने अथवा मानव अधिकारको दृष्टिकोणले हेर्नुपर्छ, यो हाम्रो संवैधानिक अधिकार हो भन्ने सिद्धान्तलाई यो हाम्रो 25वटा अहिले कतिवटा मन्त्रालय छ मलाई थाहा छैन, घटाबढा गरिरहन्छन्, 25वटै मन्त्रालयको क्रस कटिङ इस्यु हो।
25 हो।
किनभने 25वटै मन्त्रालयमा महिनावारी हुने व्यक्तिहरू नभएको त कोही पनि छैन, कुनै पनि ठाउँ छैन, कतै धेरै होला कतै थोरै होला, होइन? भनेपछि सबैभन्दा पहिलो कुरा चाहिँ सबै मन्त्रालयले क्रस कटिङ रूपमा मूल प्रवाहीकरण गर्न जरुरी छ। यो स्वास्थ्य मन्त्रालयको मात्रै कुरा होइन। यदि महिनावारीसँग जोडिएर, रजोनिवृत्तिसँग अथवा महिनावारी सुक्नेसँग जोडिएर कुनै स्वास्थ्य समस्या आएको अवस्थामा त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने कुरा भयो। तर यसलाई पढाउनुपर्छ, प्राथमिक विद्यालयदेखि विश्वविद्यालयसम्म पढाउनुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयले गर्ने भयो। महिला मन्त्रालय विशेष गरिकन महिला बालबालिका, यौनिक अल्पसङ्ख्यकहरूसँग काम गर्ने, अपाङ्गता भएकासँग काम गर्ने भएको हिसाबले मानव अधिकारका दृष्टिकोणले काम गर्ने भएको कारणले गर्दा महिला मन्त्रालयले काम गर्नु पर्यो। अब चर्पीको व्यवस्थापन, पानीको व्यवस्थापन गर्नुपर्ने कुरा हाम्रो नेपालको हकमा खानेपानी मन्त्रालयले गर्नुपर्ने भएर खानेपानी मन्त्रालयले गर्नु पर्यो। अब खेलकुदको कुरा गर्दा खेलकुदमा त महिलाहरूलाई लिएर जानु पर्यो नि त, उनीहरूको सहभागिता बढाउनु पर्यो भन्ने भएपछि हाम्रो खेलकुद मन्त्रालयले पनि यसलाई चाहिँ समावेशी त्यहाँ मूल प्रवाहीकरण गरेर त्यसका नीति नियमहरू बनाएर जानु पर्यो, अनि त छोरीहरू जान सक्छन् नि। भनेपछि यो चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने, गृह मन्त्रालयले गर्यो भन्ने चाहिँ होइन, यो चाहिँ मैले स्पष्ट पार्न चाहेँ। तर गृहमन्त्रीज्यूलाई चाहिँ केही पनि भएको छैन, केही बिग्रेको छैन, उहाँले केही गर्न खोज्नु भएको हो, उहाँमा केही गरौँ भन्ने हुटुटी देखिन्छ, होइन, देखिन्छ। उहाँले चाहिँ के अरे यो जुन हाम्रो चाहिँ गृह मन्त्रालयमा भएको JC unit, JC focal person त्यहाँ छ, त्यसलाई चाहिँ परिमार्जन गरेर अथवा एउटा निर्णय नै गरेर, एउटा निर्णय गरेर हाम्रो मातहतमा भएका सबै कार्यालयहरू चाहिँ मर्यादित महिनावारी मैत्री बनाऊ। कारागारमा बसेका दिदीबहिनीहरू के अरे 10 जनाको क्षमता भएको कोठामा 20 जना लगेर हाल्ने, त्यसमाथि महिनावारी भएको बेलामा लगाउने कुरा पनि छैन, धुने ठाउँ पनि छैन, फेर्ने ठाउँ पनि छैन, अनि त्यस्तो अवस्थामा बसिरहनु भएको छ, होइन? भनेपछि आफ्नो मातहतमा भएका कार्यालयहरूलाई मर्यादित महिनावारी मैत्री बनाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। उहाँलाई त्यही चाहिँ अनुरोध गर्छु मैले।